हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। नमस्कार है। हजुरहरूले इतिहासको चाहिँ छिट्टो भिडियो राखिदिनुहोस् न म्याम भन्नुभएको थियो। मेरो कार्यव्यस्तता र अब समय छुट्याउन नसकेकाले चाहिँ अलिकति ढिलो भयो, यसको लागि माफी चाहन्छु। अनि मैले अहिले कक्षा 12 को लागि भने तापनि यी विषयवस्तुहरू चाहिँ कक्षा 8 देखि नै रहेको हुनाले तपाईँहरूलाई त्यतातिरको विद्यार्थीहरूले पनि यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, यसलाई बुझ्न सक्नुहुन्छ होइन। अनि आज माता तीर्थ औँसी होइन, सम्पूर्ण आमाहरूमा चाहिँ मेरो एकदम हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। र मेरा प्यारा विद्यार्थीहरू जसले चाहिँ पढ्ने इच्छा चाहना, हेर्नुहोस् त तपाईँहरूले इच्छा चाहना देखाएर त यो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ नि त। सो हजुरहरूको अभिभावकप्रति पनि नमन है। सम्पूर्णमा चाहिँ एकदमै राम्रो होस्, सुस्वास्थ्य, एकदम उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै आज म आजको विषयवस्तुतर्फ जान चाहन्छु। हामीले अघिल्लो विषयवस्तु चाहिँ नेपाल इतिहासको तीनटा काल विभाजनको कुरा गर्यौं। सर्वप्रथम पहिलो रहेको छ प्राचीन, जसमा चाहिँ गोपाल वंश, महिषपाल वंश, किराँत र लिच्छवी कालसम्म चाहिँ कुरा गरेका थियौँ। आज हामी मध्यकालको कुरा गर्दैछौँ भने त्यस पछाडिको पार्टमा चाहिँ हामी आधुनिक कालको विषयमा चाहिँ छलफल गर्नेछौँ। अनि अब यसलाई चाहिँ म सुरु गर्न चाहेँ। अनि योभन्दा अगाडि हामीले अर्को विषय छलफल गरेको भनेको चाहिँ नेपाल नामकरण र नेपाल उत्पत्ति सम्बन्धीका चाहिँ विभिन्न तथ्यहरूको बारेमा पनि हामीले छलफल गरि नै सकेका छौँ। सो अब मैले सुरु गरेँ। विक्रम सम्वत 936 देखि एकीकरण गर्नुभन्दा अगाडिको, यानि कि कान्तिपुर एकीकरण गर्नुभन्दा अगाडिको समयलाई चाहिँ मध्यकाल भनिन्छ होइन। यसरी मध्यकालमा चाहिँ मध्यकाललाई नै चाहिँ हामीले दुई भागमा विभाजित गरेर चाहिँ पढ्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ। मध्यकाल पहिलो रहेको छ पूर्व मध्यकाल, अर्को रहेको छ उत्तर मध्यकाल। अब पूर्व मध्यकालको समयमा चाहिँ हाम्रो नेपाल चाहिँ तीन भागमा विभाजित भएको थियो। नेपाल मण्डल, जुन चाहिँ काठमाडौँ उपत्यका भनेर चिनिन्छ अहिले, अनि त्यस पछाडि अर्को रहेको छ कर्नाटक राज्य, जुन चाहिँ सिमरौनगढ क्षेत्रमा रहेको छ भने अर्को रहेको छ खस राज्य, जुन चाहिँ कर्णाली प्रदेशमा रहेको छ। अनि यो पूर्व मध्यकालमा चाहिँ नेपाल मण्डलको बारेमा त बुझिराख्नु भएको नै होला। कर्नाटक राज्य चाहिँ सिमरौनगढ क्षेत्रमा, जुन चाहिँ नान्यदेवले स्थापना गराउनु भएको थियो भने खस राज्य चाहिँ कर्णाली प्रदेशमा, जो चाहिँ नागराजले चाहिँ स्थापना गराउनु भएको थियो है। अनि त्यसपछि आउँछ उत्तर मध्यकालको कुरा। उत्तर मध्यकालमा चाहिँ बाइसे राज्यमा टुक्रिए, त्यस पछाडि चौबिसे राज्य होइन, अनि त्यस पछाडि काठमाडौँ उपत्यका चाहिँ तीन राज्य यक्ष मल्लको पालाबाट चाहिँ पहिला पछाडि चाहिँ विभाजित भएको थियो भने पूर्वका सेन राज्य गरेर तीन राज्य, टोटल चाहिँ हाम्रो अब 22, 24 अनि 3 3 6 भनेपछि यसरी चाहिँ विभिन्न राज्यहरूमा चाहिँ विभाजित भएको चाहिँ हामीले देख्न सक्छौँ। अब मध्यकालमा चाहिँ कसरी उदय भयो त भन्ने कुराबाट चाहिँ हामीले के भन्छ यसमा चाहिँ अलिकति छलफल गरौँ। र यसमा चाहिँ अब तपाईँहरूले चाहिँ कर्नाटक राज्यको छुट्टै कसरी सुरुवात भयो होइन, अनि त्यस्तै गरी खस राज्य कसरी सुरुवात भयो, नेपाल मण्डल कसरी टुक्रियो, त्यतिखेर चाहिँ के के कारणले चाहिँ विभाजित भयो त भन्ने कुराहरू चाहिँ वान टु वान तपाईँहरूले डिस्कस गर्न पनि सक्नुहुन्छ। यसको बारेमा चाहिँ किताबमा नै हेर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। र मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई यो जुन हाम्रो पहिला तीनटा राज्यबाट चाहिँ 52 राज्यमा विभाजित भएको कुरा छ नि, यसको उदय हुनुको कारण र अन्त्य हुनुको कारण चाहिँ मैले यसमा खुलाउँछु। किनभने विशेष गरी यो ओभरअल यो त अब तपाईँलाई यसको कहानी भन्न थाल्यो भने त एकदमै लामो कहानी बन्छ नि त होइन। सो यो तपाईँले 10-15 मिनटको भिडियो हेर्नु भने पनि भ्याउनुहुन्न, त्यही भएर चाहिँ मैले तपाईँलाई ट्याक्क त्यसको कारण मात्रै अहिले म भनिदिन्छु है। पछि इनडेप्थ एउटा एउटा टपिकको बारेमा चाहिँ म पछि इक्जाम पछाडि नै भिडियो बनाउने छु। अहिलेलाई चाहिँ सर तपाईँहरूले बुकमा मात्रै पढ्नुभयो हुन्छ, अहिले तत्कालीनको लागि चाहिँ कारणमा मात्रै जाउँ है त। सो 22 24 राज्यमा टुक्रिनुको नेपाल एउटा एकदमै समृद्ध लिच्छवीकालीन इतिहासमा त एकदमै समृद्ध, नेपालकै इतिहासमा हेर्नुहुन्छ भने अर्थव्यवस्थादेखि राजनीतिक अवस्था सम्पूर्ण अवस्था चाहिँ एकदमै राम्रो भएको होइन, अनि व्यापारिक अवस्था पनि एकदम सुधार होइन, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध पनि राम्रो भएको बेला हो नि त। अनि त्यो बेला चाहिँ कसरी टुक्रियो, कसरी बिग्रियो त भन्नेमा चाहिँ विभिन्न कारणहरू रहेका छन् र ती कारणहरूलाई चाहिँ मैले यहाँनिर प्रस्तुत गर्न चाहेँ।
पहिलो कारण भनेको चाहिँ राजधानी चाहिँ केन्द्रमा रहेको र केन्द्रबाट ठाउँहरू टाढा टाढा अनि सम्पर्क चाहिँ एकदमै कमी भएको, होइन। त्यति बेर यातायातका पूर्वाधारहरूको पनि कम थियो र सञ्चारका साधनहरूको पनि विकास भइसकेको थिएन, होइन। सो त्यो कारणले चाहिँ अन्य राज्यहरूमा ध्यान पुर्याउन नसक्दाखेरि चाहिँ टुक्रिएका हुन् भन्न सकिन्छ। अनि अर्को चाहिँ केन्द्रबाट राज्य सञ्चालन गर्ने शासकहरू नै शक्तिको लागि चाहिँ एकदमै धेरै सङ्घर्ष गर्न थाले, जसले गर्दा उनीहरूले चाहिँ आफ्ना अन्य राज्यहरूप्रति चाहिँ ध्यान दिन सकेनन्। त्यस पछाडि के भन्छ, राज्य सञ्चालन गर्ने सामन्तहरूले चाहिँ फेरि राजाहरूलाई नै हाइज्याक गरेर आफूले शक्ति लिन खोज्ने प्रयास पनि सुरुवात भयो, होइन। अनि अर्को चाहिँ केन्द्र राजधानीमा बस्ने राजाहरू चाहिँ एकदमै सामन्ती बलिया हुँदै जानु र त्यस पछाडि अन्य शाखाहरू चाहिँ कमजोर हुँदै जानु, होइन। अनि यस पछाडि चाहिँ अब बाइसे चौबिसे राज्यको चाहिँ अन्त्य हुनुको कारण भनेको चाहिँ एकीकरण हो र अन्त्य हुनुको कारण पनि के हो त भन्दा राजनीतिक अस्थिरता नै हो कि राजाहरूलाई आफ्नो देशप्रति भन्दा पनि सत्ताप्रति चाहिँ बढी प्रेम भयो, होइन। अनि देशको कसरी समृद्धिको विचार गर्ने यस्ता कुराहरूमा चाहिँ राजाको ध्यान जानै सकेन, होइन। सो उदय पनि यही कारणले नै भयो है। बाइसे चौबिसे राज्यमा टुक्रिनुको भयो, टुक्रिनु यानि कि ती राज्यहरू उदय हुनुको कारण पनि त्यही हो र यिनीहरूको अन्त्य हुनुको कारण पनि के हो त राजनीतिक अस्थिरता अनि सत्ताप्रतिको लोभ। यस्तै कुराहरू चाहिँ तपाईँहरूले मिलाएर लेख्न सक्नुहुनेछ। मैले यहाँ स्क्रिनमा पनि तपाईँको बुँदाहरू केही त राखिदिएको हुनेछु, हेर्नुहोला। अब मध्यकालीन नेपालमा चाहिँ सामाजिक, राजनीतिक, आर्थिक अवस्थाको चाहिँ के थियो त भन्दाखेरि छलफल गरौँ अलिकति। नेपालको आर्थिक अवस्था चाहिँ एकदमै कमजोर भएको थियो। यो बीच चाहिँ नेपाल टुक्रा टुक्रा राज्यमा विभाजित भएको, एक राज्य अर्को राज्यको बीचमा चाहिँ एकदमै युद्ध हुने, होइन, जसले गर्दा सम्पूर्ण आम्दानी चाहिँ के भयो त दरबारीय खर्च र युद्धमा प्रयोग हुन्थ्यो। देशको विकासका कार्यहरू चाहिँ ठप्प नै बन्द भएको अवस्था थियो। देशमा ससाना उद्योगहरू जस्तै भाँडा, घरेलु हतियार बनाउने, छालाका जुत्ता बुन्ने, राडीपाखी बनाउने, काठ बाँसका सामानहरू बनाउने कार्यका उद्योगहरू त निर्माण भएका थिए, तर त्यसमा चाहिँ एकदम सफल विकास भने हुन सकेको थिएन। त्यसपछि अर्को भनेको राजाका नातेदार र दरबारीय कर्मचारीका नाममा चाहिँ जग्गा वितरण गरिने चाहिँ प्रचलन सुरु भयो, जसलाई बिर्ता प्रथा भनियो, होइन। अनि तपाईँहरूको इक्जाममा सोधेको छ है, बिर्ता प्रथा भनेको के हो भन्दा राजाले आफ्ना प्रिय व्यक्ति अथवा आफूलाई मनपर्ने व्यक्तिलाई चाहिँ बिना कर अथवा केही मात्रै कर तिर्ने गरी चाहिँ जग्गा उपहार दिने प्रथा चाहिँ बिर्ता प्रथा हो है। यस्तो प्रथा सुरु भयो। अनि त्यस पछाडि गरिब जनतालाई पशुपालन कर, कृषि कर, घरधुरी कर भनेर अनेक नामका विभिन्न करहरू चाहिँ तिराइन्थ्यो, जसले गर्दा शासक वर्ग, साहु महाजनहरूले चाहिँ गरिब जनतासँग चाहिँ विभिन्न करहरू चाहिँ असुलेर अधिकांश जनताको आर्थिक अवस्था चाहिँ एकदमै नै न्यून रहेको थियो है। अब सामाजिक अवस्थाको कुरा गर्नुहुन्छ भने नेपाल चाहिँ 4 वर्ण 36 जातमा विभाजित भयो। जातका पनि उपजातमा विभाजित भयो। लिच्छवी कालमा कामका लागि विभाजित भएको जात विभाजन अब चाहिँ के भयो त थरमा परिणत भयो, जसले गर्दाखेरि चाहिँ तल्लो जात माथिल्लो जात भन्ने एउटा विभेदपूर्ण एउटा संस्कारको पनि सुरुवात यति बेरै भएको पाइन्छ, होइन। अनि अर्को चाहिँ दरबारमा छोरा नहुनेले बाहिरबाट पुरुष झिकाई छोरीको विवाह गरिने चलन पनि सुरुवात भयो, जसलाई डोलाजी प्रथा भनिन्छ। डोलाजी प्रथा भनेको के हो भने पनि आउने गरेको छ, होइन। अनि अब यो भनेको चाहिँ छोरीलाई चाहिँ विवाह गरेर छोरा केटालाई चाहिँ ज्वाइँलाई चाहिँ ल्याएर थरहरू पनि छोरीकै दिने चलनलाई चाहिँ डोलाजी प्रथा भनिन्छ है। अनि जाँड रक्सीको सेवन गर्ने, जुवा तास खेल्ने यस्ता नराम्रा विकृतिहरूको पनि यति बेरै सुरुवात भएको पाइन्छ। अब शासन व्यवस्था र राजनीतिक अवस्था कस्तो थियो त भन्दाखेरि मध्यकालीन नेपालमा चाहिँ राजनीतिक अवस्थामा हेर्दाखेरि चाहिँ राजतन्त्रात्मक शासन व्यवस्था नै थियो। सेना तथा कानुनी क्षेत्रमा चाहिँ राजाको सर्वोच्च स्थानमा राखिएको थियो, होइन। अनि त्यस पछाडि मल्ल राजाहरू चाहिँ नेपालेश्वर, राजा राजेन्द्र अनि त्यस पछाडि कवीन्द्र यस्ता यस्ता उपाधिहरू चाहिँ धारण गर्ने गर्थे। अनि सरी, राजाहरूलाई चाहिँ धर्मका संरक्षक, प्रजापालक तथा विष्णुका अवतार मानिन्थ्यो, होइन। अनि राजाको जेठो छोरा राजगद्दीको हकदार हुन्थ्यो, यानि कि उत्तराधिकारी हुने चलन थियो, होइन।
अनि राजालाई राजकाजमा सहयोग गर्नका लागि चाहिँ केन्द्रमा एउटा चौतारा, यानि कि प्रधानमन्त्री र पाँचजनाको चाहिँ मन्त्री परिषद रहने, गाउँटोलको सञ्चालनका लागि पञ्चकहरीको व्यवस्था गरिएको थियो। पञ्चकचहरी भनेर चाहिँ चलाइन्थ्यो, होइन? अनि यिनीहरूले चाहिँ सानसाना मुद्दाहरू चलाउने या प्रशासनिक कार्यहरू चाहिँ चलाउने काम गर्थे, होइन? त्यस पछाडि कोटनायक भनेर किल्लाको रक्षक, अनि त्यस पछाडि राज्य रक्षाका लागि चाहिँ सेना प्रमुखको चाहिँ स्थापना गरिएको थियो है। अनि त्यस पछाडि मध्यकालीन कला कौशलको कुरा गर्नु पर्दाखेरि चाहिँ मध्यकालमा कलाको विकासले चाहिँ सगरमाथाको उचाइ लिएको थियो। मूर्तिकला र वास्तुकलाको चाहिँ विकासले मध्यकालीन इतिहासलाई चाहिँ अझ समृद्ध बनाएको पाइन्छ। काठ, इट्टा, ढुङ्गा आदि शिल्पकारहरू चाहिँ एकदम सिपालु रहेको, होइन? यति बेला धेरै मन्दिरहरू, मूर्तिहरू चाहिँ निर्माण भएको, होइन? अनि यही समयको चाहिँ विभिन्न मूर्तिकला, होइन, मन्दिरहरूको निर्माणले चाहिँ हाम्रो नेपाललाई मन्दिरै नगरीको सहर भनेर पनि काठमाडौँ उपत्यकालाई चिन्ने गरिन्छ, होइन? अब काठमाडौँका राजा प्रताप मल्लको शासनकालमा यहाँको विकास चाहिँ कलाको क्षेत्रमा एकदम धेरै विकास भएको, जसले चाहिँ हनुमान ढोका मन्दिर, होइन, हनुमान ढोका, त्यस्तै गरी विभिन्न कलात्मक चोकहरू निर्माण गरे। प्रताप मल्लको समयमा रानी पोखरी, पाटनको हरिसिद्धि मन्दिर, वज्रयोगिनी मन्दिरहरूको निर्माण भए, होइन? अनि त्यस्तै गरी सिद्धि नरसिंह मल्लले चाहिँ 21 गजुर भएको ढुङ्गै ढुङ्गाको चाहिँ कृष्ण मन्दिरको निर्माण गराए, होइन? यिनले अनेकौं मन्दिर तथा घर बस्तीहरूको पनि विकास गराएका थिए। भूपतिन्द्र मल्लले 55 झ्याले दरबार, न्यातपोल, अनि त्यस पछाडि अनेक मन्दिरहरूको निर्माण गराए, होइन? अनि जसले चाहिँ भक्तपुर सहरलाई हालसम्म पनि हामीले कलात्मक विकास भएको, एकदमै समृद्ध भएको सहरको रूपमा चाहिँ हामीले चिन्न सक्छौँ। र यिनी आफैले चाहिँ श्रमदान गरेर चाहिँ एउटा उदाहरणीय पात्रको रूपमा आफूलाई चाहिँ स्थापित गर्न पनि सफल भएका थिए। त्यस पछाडि यी विभिन्न मूर्तिकलाले चाहिँ सिँगारेका हुनाले जुन हाम्रो हालसम्मको पनि नेपालले चाहिँ गौरव गर्ने इतिहास चाहिँ यसले नै बोकेको हामीले प्राप्त बुझ्न सक्छौँ, होइन? अब नेपालको एकीकरण, यसपछिको समय भनेको नेपालको एकीकरणको समय हो नि त। योभन्दा अगाडि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको राजनीतिक अवस्था चाहिँ कस्तो थियो त भन्ने विषयमा चाहिँ यी बुँदाहरूले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले यो स्क्रिनमा पनि राखिदिनेछु, हेर्नुहोला। सो मध्यपूर्वकालमा नेपाल मण्डल कर्णालीको खस राज्य तथा सिमरोड राज्यबीच चाहिँ बेला बेला युद्ध भइरहने, होइन? अनि जसले गर्दा डोय राज्यहरूले चाहिँ लुटपाट मचाएर केन्द्रीय शासन चाहिँ कमजोर भएको अवस्था थियो, होइन? अनि नेपाल मण्डल तथा कर्णाली क्षेत्रमा चाहिँ षड्यन्त्र र शक्तिको लागि चाहिँ अब एकदमै सङ्घर्ष सुरु भएको हुनाले यो राज्यमा विभाजित, 52 राज्यमा विभाजित हुन पुगेको थियो। बाइसे चौबिसे उपत्यका र सेन राज्यहरू चाहिँ राजनीतिक दाउपेचमा लागिरहने हुनाले चाहिँ आफ्नो राज्य अरूमा विस्तार गर्ने फोहोरी खेलमा चाहिँ समय बितेको थियो। आफ्नो समृद्धि विकासमा चाहिँ समय बिताइरहेका थिएनन्। दरबारभित्र पनि घात प्रतिघातका षड्यन्त्रहरू चाहिँ चलिरहने हुनाले चाहिँ परिवार परिवारमै रगतको होली खेल्ने जस्तो नराम्रो एउटा विकृति चाहिँ विकास भएको देखिन्छ यसमा। यति कुरा गर्दै अब म तपाईँहरूलाई चाहिँ पृथ्वीनारायण शाहको एकीकरण अभियानको बारेमा चाहिँ भिडियो बनाउँछु। त्यो भिडियो चाहिँ हामी नेक्स्टमा हेर्नेछौँ है त। सो नेक्स्ट भिडियोमा चाहिँ हेर्नु होला, पार्ट 3 हेर्नुभयो भने चाहिँ त्यसको बारेमा बुझ्नुहुनेछ है त। Thank you everyone.